नमस्कार दर्शकहरू, बहसको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले आज एउटा कुरा खुलासा सार्वजनिक गर्नुभएको छ। उहाँ नेकपा एमालेको कार्यकर्ता भएर मात्रै नेपालको प्रधानमन्त्री भएको देखियो। आजको दिनमा उनी नेपालका प्रधानमन्त्री हुन् कि नेकपा एमालेका कार्यकर्ता हुन्, यो गम्भीर प्रश्न उठाइएको छ भने अर्कोतिर उहाँलाई के कुरामा गर्व लागिराखेको छ त भन्दा नेकपा एमालेको झोले भएकोमा गर्व लागिराखेको देखिन्छ। साँच्चीकै उनलाई नेकपा एमालेकै झोले भएर बाँच्न मन भएको भए त्यही पार्टीको कार्यकर्ता मात्रै भएर बस्दिएको भए हुन्थ्यो, नेपाली जनताको प्रधानमन्त्री बन्ने कोसिस नगरेको भए हुन्थ्यो भन्ने देखिन्छ। नेपाली जनताले नेपालको प्रधानमन्त्री खोजेका हुन्, एमालेको कार्यकर्ता अथवा एमालेको झोलेलाई प्रधानमन्त्री बनाउन खोजेका होइनन्। आज जुन खालको उनको परिवेश, जुन खालको उनको अभिव्यक्ति आएको छ, यसले सम्पूर्ण नेपाली जनताको भावनामा ठुलो ठेस पैदा गर्ने काम गरेको छ। यो खालको अभिव्यक्तिले नेपालको के समृद्धि सम्भावना छ अथवा उनले आफ्नो पार्टी अथवा पार्टीका कार्यकर्ताको समृद्धि बाहेक नेपाली जनताको समृद्धिको कल्पना दिन सक्छन् भन्ने देखिँदैन। त्यसैले नेपालको जुन पछिल्लो समयमा उहाँको अभिव्यक्ति छ, नेपाली जनताले खोजेको भावनाभन्दा बाहिरबाट उनको अभिव्यक्ति आइरहेको छ भने यसले नेपालको समृद्धिलाई उनले व्यक्त गरिरहेको समृद्ध नेपाल, सुखी नेपालीको सपना बेकार हो, वाहियात हो भन्ने कुरा देखिन्छ। यस अर्थबाट नेपालले खोजिराखेको नयाँ पुस्ताले खोजिरहेको प्रधानमन्त्री नेपालको प्रधानमन्त्री खोजेका हुन्, न कि पार्टीको प्रधानमन्त्री, पार्टीको झोले, पार्टीको इमान्दार कार्यकर्ताले चाहिँ अब देश निकास हुन सक्दैन। र आजको यो युग आइसक्दाखेरि, विज्ञान प्रविधिको पछिल्लो युग विकास भइसक्दाखेरि चाहिँ अब कुनै एउटा पार्टीको कार्यकर्तालाई चाहिँ नेता मान्नका निम्ति नेपाली जनता तयार छैनन्। समग्र नेपालको भविष्य रूपान्तरण गर्नका निम्ति, समग्र नेपालको भविष्य बदल्न सक्ने क्षमतावान नयाँ पुस्ताहरू खोजिरहेको यो अवस्थामा फेरि पनि एमाले पार्टीको कार्यकर्ता र एमाले पार्टीको झोलेलाई प्रधानमन्त्री बनाएर चाहिँ नेपाली जनता बसिराख्ने स्थिति चाहिँ देखिँदैन। यो भएको हुनाले प्रधानमन्त्रीले जुन हिजो अस्ति पनि जुन गतिविधि व्यक्त गरिरहेका छन् त्यसकै श्रृङ्खलाबद्ध रूपमा उनी आइरहेको जस्तो देखिन्छ। उनी आफ्ना कार्यकर्ता चलाउनका निम्ति माहिर भएको जस्तो चाहिँ देखिन्छ। पछिल्लो समयमा सुनिता डङ्गोललाई उनले परिचालन गरेर जुन तरिकाले आफ्नो कार्यकर्तालाई बालेनका विरुद्ध खनाउनका निम्ति उनले प्रयोग गरेका छन्, त्यसले पनि चाहिँ के देखिन्छ त भन्दा नेपाली राजनीतिमा उनले आफ्ना कार्यकर्ता र झोलेहरूलाई चाहिँ परिचालन गरिरहेको जस्तो देखिन्छ। बालेनमाथि निरन्तर हमला केपीको के कारणले रहेछ त भन्दा उनी पार्टीका झोले रहेछन् र उनी के रहेछन् त भन्दा पार्टीका सिपाही बाहेक नेपाली जनताको प्रधानमन्त्री होइन भन्ने कुरा देखिन्छ भने पछिल्लो समयमा जुन घटना घटेको छ, अफ्ताब आलम जसरी उन्मुक्त प्राप्त गरेर आइराखेका छन्, उनले विगतमा भन्ने गरेका थिए अफ्ताब आलमलाई चाहिँ जसरी भए पनि म जेल हाल्छु भन्दै थिए भनेर चाहिँ अभिव्यक्त दिने केपी शर्मा ओलीले आफ्नै प्रधानमन्त्री भएको बेलामा चाहिँ उन्मुक्ति दिएका छन्। यो घटनाले पनि के देखिन्छ त भन्दाखेरि पार्टी र पार्टीका सिपाहीहरू हरेक घटनाहरूबाट उन्मुक्ति प्राप्त गर्ने, अपराधहरूबाट उन्मुक्त प्राप्त गर्ने स्थिति चाहिँ पैदा भएको छ। हामीलाई दलीय व्यवस्था, दलको प्रधानमन्त्री चाहिएको छैन, हामीलाई दलको नेता चाहिएको छैन, हामीलाई दलको झोले चाहिएको छैन, हामीलाई केपी ओली दलको झोले भएर चाहिँ प्रधानमन्त्री भएर बसिरहेको हामीलाई हेर्नु छैन। सिङ्गो 3 करोड नेपाली जनताको भविष्य र विचार दृष्टिकोण र कार्यक्रम दिन सक्ने नेपालको प्रधानमन्त्री चाहिएको छ। तर केपी शर्मा ओलीको जुन खालको अभिव्यक्ति आएको छ, म नेकपा एमालेको कार्यकर्ता र नेकपा एमालेको झोले भएको नाताले मलाई त्यसैमा गर्व छ जुन भन्नुभएको छ, उहाँ नेकपा एमालेको प्रधानमन्त्री हुनुहुँदो रहेछ, नेपाली जनताको प्रधानमन्त्री हुनुहुँदो रहेनछ भन्ने कुराको पुष्टि हुन्छ। र अब पनि फेरि उपरान्त पनि उनले आफ्ना कार्यकर्ताहरू, आफ्ना भिजिलान्तेहरू, आफ्ना स्यालहरू उहाँले भन्ने गरेका, हिजो विगतमा पनि भन्ने गरेको थियो, साइबर स्यालहरू प्रयोग गर्न जुन खालका समाजमा भइरहेका जति पनि राम्रा गतिविधिमाथि एट्याक गर्ने कोसिस गर्नुभएको छ, त्यो साइबर स्याल प्रयोग गरेर चाहिँ एट्याक गर्ने काम चाहिँ नगर्नका निम्ति चाहिँ प्रधानमन्त्रीलाई नेपाली जनताले आह्वान गरिरहेको देखिन्छ। र अन्तमा म फेरि दर्शकहरूलाई के भन्न चाहन्छु त भन्दा केपी शर्मा ओली नेकपा एमालेका र नेकपा एमालेको झोले बाहेक अरू केही नभएको कुरा देखिने गएको छ र यसले चाहिँ नेपालको सिङ्गो प्रधानमन्त्री नबनेको कुरा चाहिँ देखिन गइरहेको छ। र बदलिएको परिवेशमा चाहिँ नेपाली जनताले नयाँ खालको नयाँ सम्भावना बोकेको लिडरसिप खोजिरहेको कुरा बहस गर्दै म आजको बहसबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।